कहिलेकाहीँ डायरिया बासी खाएर मात्रै होइन रहेछ, बासी सोचले पनि हुने रहेछ। म त यति बुझे पुग्छ, बुझ्नुभयो नि। मलाई आज होटलले के खाना दियो, हजुरले खाना के हाल्नुभयो, मलाई त डायरिया भएर हैरान भन्नुहुन्छ नि। कहिलेकाहीँ बासी सोचले पनि डायरिया हुने रहेछ। हेर्नुहोस् त कहाँसम्म पुग्ने रहेछ। टाउको दुखाइ यो त 100% तनाव भयो कि टाउको दुख्छ मेरो, होइन। हृदय रोगको जोखिम भनेको अघि म्यामले भनिसक्नु भएको छ होइन, हार्टलाई अट्याक गर्न सक्छ। अब मानसिकमा डिप्रेसन, चिन्ता, ध्यान केन्द्रित गर्न कठिनाइ। अब डिप्रेसन त चिन्ता होइन, कहिलेकाहीँ चिन्ता हुन्छ, चिन्ताले चितामा पुर्याउँछ पनि भनेर सुन्नु भएको छ नि। चिन्ताले कहिलेकाहीँ चिन्तै धेरै गऱ्यो भने हामीलाई एन्जाइटी हुन्छ, एन्जाइटी बढ्यो भने, लेभल बढ्यो भने मात्रै हाम्रो डिप्रेसन हुन्छ है। फेरि सिधै डिप्रेसनमा गएँ म भन्नु सोच्नु होला। डिप्रेसनमा जानको लागि पनि धेरै स्टेपहरू, चरणहरू पार गरेर चाहिँ जानुपर्ने हुन्छ। हामी के गर्छौँ भने कुनै पनि सानो कुरालाई के, जस्तो हाम्रो यहाँ नानीको अपरेसन हुँदैछ नि, त्यो भनेको नर्मल भयो होइन। होइन मैले भन्न खोजेको कता कता मेरै दिमागमा पनि पऱ्यो नि त, मेरो पनि छोरीहरू छ होइन। अहिले त हामी के गर्छौँ आमाहरूले स्पेसली जसलाई देखे पनि केही पऱ्यो देखे कि ठ्याक्कै दिमाग चाहिँ सन्तानपट्टि जान्छ नि त, त्यो चाहिँ एउटा विकनेस क्या हाम्रो है जान्छ। अनि के हुन्छ भने त्यही कुरालाई हामीले चाहिँ त्यो एउटा तनावलाई चाहिँ ए यो केही होइन नर्मल हो भने लियौँ भने सकिने गयो। र त्यसलाई सोचिरह्यो एक हप्तासम्म अर्थात् 15 दिनसम्म भन्दा भने र हामीलाई के हुन्छ, चिचिरा पनि हुन्छ, हामीलाई एन्जाइटी हुन्छ क्या 15 दिनसम्म सोच्यौँ भने। अब 15 दिनपछि त्यसलाई सोच्दै सोच्दै गएर एक महिनासम्म त्यही एउटा थट्सले हामीलाई दुःख दिन्छ भने चाहिँ अनि हामी डिप्रेसनको लेभलमा छौँ भनेर बुझ्नु पऱ्यो क्या। एउटै तनावले एकैचोटि जाने होइन रहेछ, पहिला चिन्ता हुने रहेछ है। अनि चिन्तालाई हामीले मिलायौँ, म्यानेज गऱ्यौँ, यो चिन्तालाई चाहिँ व्यवस्थापन गऱ्यौँ, रूपान्तरण गऱ्यौँ भने चिन्ता चिन्तामै सकिँदो रहेछ। यसलाई चाहिँ छोटो समयको तनाव भन्छ, बुझ्नुभयो नि। अनि अर्को भनेको लामो समयको तनाव, त्यो 10 दिनसम्मबाट पनि त्यो तनाव दोहोरिँदै गयो, 15 दिनपछि 20 दिनसम्म पनि त्यसले चाहिँ हामीलाई दुःख दियो भन्दा त्यो हाम्रो एन्जाइटी रहेछ। त्यसले चाहिँ के गर्छ, डर उत्पन्न गर्छ, अननोन फियर पनि भन्छ क्या त्यसलाई। अनि त्यो अननोन फियरले चाहिँ हामीलाई चाहिँ भित्र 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 खाएर हाम्रो एक महिना क्रस गर्यो, तर दिमागमा त्यही मात्रै कुरा छ, अरू कुरै आउँदैन भने चाहिँ अनि चाहिँ हामी डिप्रेसनतिर गयौँ कि भनेर बल्ल सोच्नुपर्ने हुन्छ क्या। भनेपछि हाम्रो डिप्रेसन उसै हुने, ए त डिप्रेसनमा गइस् भन्छ नि, त्यसै डिप्रेसनमा जाने चाहिँ होइन। हामीले थट्सलाई म्यानेज गरिरहेको पनि हुन सक्छौँ नि त होइन। तर त्यो स्किल सबैमा हुँदैन। मैले अघि भने नि, सुनेर सिक्ने हो, त्यसलाई के गर्ने, गरेर जान्ने हो, अनि त्यसलाई गर्दै गएर चाहिँ अभ्यास गर्ने हो है। त्यसको लागि धेरै चिजहरू आउँछन्, अहिले म यहाँ भन्छु। त्यही भएर हामी काहीँ कतै केही कुरामा हामीलाई चाहिँ डर लागेको नि, जस्तो मास्क फेस गर्न नसक्ने भन्नुहुन्छ नि कहिले काहीँले। जस्तो अब यहाँ हामी विदाउट माइक बोलिरहेको छौँ, हजुर पनि विदाउट माइक त बोल्न सक्नुहुन्छ। कहिलेकाहीँ के हुन्छ भन्दा अगाडि मास्क कन्ट्रोल गर न, मास्कमा गएर केही कुराहरू राख न भन्दाखेरि चाहिँ विदाउट माइक चाहिँ स्पिच दिँदाखेरि एकदमै इजी हुने। जब हातमा माइक आउँछ नि, हामीले आफूले आफूलाई चाहिँ के गर्ने भन्दा सेल्फ कन्फिडेन्स लेभल के हुने, लो हुने हुन्छ नि। त्यो भनेको पनि एक किसिमको एन्जाइटी हो। के हो भन्दा एन्जाइटी किन भन्दा त्यो अननोन फियर हो नि त। हजुरले माइक समाउनु भयो, माइकले केही गर्छ, तर माइकमा हजुरले बोलेको चाहिँ गलत नै हुन्छ भन्ने छ, हजुरले बोलेको मिल्दैन भन्ने छ, हजुरले बोलेको नमिल्छ ग्राहक यो दर्शकहरूले चाहिँ नराम्रो मान्नुहुन्छ भन्ने छ, सबै अन्दाजिफिकेसन हो नि त्यो। हो, त्यो चाहिँ केही छैन तर डर लाग्छ भनेको त्यो चाहिँ अननोन फियर हो नि। त्यो नि एक किसिमको चाहिँ एन्जाइटीमा गएर पर्छ क्या। त्यो एन्जाइटी भनेको नि खास केही होइन, सबैलाई छ हामीलाई केही न केही चिज डर लाग्छ। अनि कहिलेकाहीँ एउटा कसैले बोलेको एउटा वर्डले चाहिँ कसैले अब आफूले आफ्नो कोही आफन्तले तपाईँहरूलाई बोलेको गरेको व्यवहारले कुनै वर्डले चाहिँ कहिलेकाहीँ एक हप्तासम्म तनाव हुनु भनेको धेरै ठुलो कुरा होइन रहेछ, एक हप्तासम्म चाहिँ नर्मलै रहेछ। अन्त एक हप्ताभन्दा बढी त्यसलाई बोकेर चाहिँ बस्नु नहुने रहेछ क्या। त्यसलाई चाहिँ महिना दिन कटाइसकेपछि चाहिँ हामीलाई त्यही तनावले चाहिँ डिप्रेसनमा लाँदो रहेछ है साथीहरू। र डिप्रेसनमा गइसकेपछि चाहिँ अलिक धेरै गाह्रो छ है। डिप्रेसनमा गयौँ हामी भने चाहिँ, डिप्रेसन भयो हामीलाई भने चाहिँ त्यसबाट कभर भएर निस्किन चाहिँ अलि लामो प्रोसेस हुन्छ, हामीलाई अलि धेरै समय लाग्छ। हामीले चाहिँ डक्टरलाई भेट्नै पर्ने हुन्छ, सामाजिक मनोपरामर्शकर्तालाई भेट्नै पर्ने हुन्छ है। त्यो भने त्यो मलाई डिप्रेसन छ भनेर चाहिँ थाहा पाउनु पर्यो। त्यो भनेको मलाई मनमा गाह्रो छ भन्न सक्नु पर्यो क्या, स्वीकार्यता भन्छ क्या त्यसलाई। टाउको दुखेको फिजिकली शारीरिक रूपमा गाह्रो भएको त हामीलाई थाहा छ, डक्टरलाई पनि थाहा हुन्छ है, तर हामीलाई मानसिक रूपमा गाह्रो भएको डक्टरलाई पनि थाहा पाउनु अलिक गाह्रो हुन्छ क्या। त्यसको लागि चाहिँ सामाजिक मनोविमर्शकर्ता परामर्शकर्तालाई गएर चाहिँ हामीले भेट्नु पर्छ। त्यसको लागि मलाई चाहिँ यहाँ गाह्रो छ भनेर कसले स्वीकार्नु पर्यो? हामीले। कहिलेकाहीँ के हुन्छ, पेट पोलिरहेको हुन्छ, एकदमै गाह्रो भइरहेको हुन्छ, तर के कारणले भन्ने कुरा हामी आफूलाई थाहा हुँदैन, थाहा पाइरहेकै हुँदैनौँ। मलाई एकदमै एकदम अपसेट फिल भइरहेछ, एकदम दुःख लागेको छ, एकदम तनाव भइरहेछ है, अनि किन भन्दा खोइ किन चाहिँ थाहा छैन, तर मलाई एकदमै तनाव भएको छ, मलाई कसैसँग बोल्नै मन छैन। हो, त्यो किन कारण चाहिँ हामीले पत्ता लगाउनुपर्छ, नत्र भने त्यही अननोन फियरले हामीलाई के गर्छ, डिप्रेसनतिर लैजान्छ क्या। मनमा एकदम कुसुम कुसुम गाह्रो भयो, कसैलाई सेयर गर्न सक्नु भएन भने पक्कै मलाई गाह्रो छ भने थाहा पाउनु चाहिँ पर्यो। यो थाहा पाउन डक्टरले एक्सरे गरेर पनि हुँदैन, भिडियो एक्सरे गरेर पनि हुँदैन, केही गरेर पनि हुँदैन, आफैले आफैलाई चाहिँ एक्सरे गर्ने हो है, हजुरले नै एक्सरे गर्ने हो। त्यो थाहा पाउनु भयो भने डिप्रेसनसम्म हामी जान पर्दैन। यसरी सबै कुरामा चुप्पै बस्नुभयो भने चाहिँ त्यसले चाहिँ हजुरलाई भित्र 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 खोक्रो बनाइदिन्छ। तपाईँ कति बेला डिप्रेसनमा जानुभयो र कति बेला डिप्रेसनको लेभल पार गर्नुभयो भन्ने कुरा तपाईँलाई हामीलाई नै थाहा नहुन सक्छ। मै पनि डिप्रेसनमा हुन सक्छु, तपाईँहरू पनि डिप्रेसनमा हुन सक्नुहुन्छ। डिप्रेसन भनेको ठुलो निको नहुने रोग होइन क्या, यो निको हुने साधारण सामान्य रोग हो। यदि समयमा थाहा पाउनु भएर स्वीकार्न भयो भने, तर समयमा थाहा नपाएर स्वीकार्न भएन भने यो चाहिँ के हो फेरि साह्रै डेन्जर पनि हुनसक्छ। यसले चाहिँ आत्महानि पनि गर्न सक्छ क्या। आत्महानि भनेको सुसाइड केसहरूलाई चाहिँ आत्महानि भन्छ नि, यसले आफूलाई पनि हानि गर्छ, अब परिवारको सदस्यलाई पनि हानि गर्न सक्छ। फलानुले फलानुलाई चाहिँ यस्तो गरेर त्यो डिप्रेसनको औषधि खान्थ्यो अरे भनेर आउँछ नि, यसले चाहिँ के गर्न सक्छ भन्दा सबैलाई हानि पुर्याउन सक्छ। यदि हामीले बेलैमा यसको चाहिँ उपचार गरेनौँ भने। यसको उपचार गर्नलाई कुनै ट्याब्लेट खाएर हुँदैन है, यसो भिटामिन खाएर नै हुँदैन, भिटामिन ए बी सी डीले नै काम गर्दैन। यसको लागि चाहिँ मनको रोग हो यो। मनको रोगलाई के गर्नुपर्छ, कुराकानीले संवाद गरेर मनोसामाजिक विमर्शकर्तालाई भेटेर कुराकानी संवाद गरेर चाहिँ मनको घाउलाई चाहिँ के गर्नुपर्छ, निको पार्नुपर्छ। मनको घाउ निको पार्ने मलम बनेको छैन। मनको घाउ निको पार्ने मलम भनेको के हो भन्दा साथीसँग गरेको संवाद या सामाजिक मनोविमर्शकर्तासँग गरेको संवाद नै हो। कुनै मलम छैन ल।